श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमोः। आज हामी श्री स्वस्थानी व्रतकथाको 20औं दिनमा छौँ। आजको सत्रमा हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गतका 20औं अध्यायका श्री देवीका चरित्रहरूको श्रवण गर्नेछौँ। कथा सुरु गर्नुभन्दा अघि देवीको मङ्गलाचरण गरेर हामी कथाको शुभारम्भ गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ विंशोऽध्यायः। गोमा जन्म उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न लाग्नुभयो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुखसङ्गीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी छोरी सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्ति सुतारा एवं सुप्रभकी चन्द्रिका नामकी छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँच कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका अति राम्रो केश भएका थिए र चन्द्रमाको जस्तै अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गोरो उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाट पैदा भएका हेरिरहँ जस्तो लाग्दा उनका कुचकुम्ब गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाले शोभिएको लहरो झैँ नयाँ यौवन छलछल्किएका ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। त्यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलका माला लगाउँदा थिए अनि सुवर्णकै गुणकेशरी फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्किने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावनामा नाना प्रकारका मूर्छना अनि स्वर विशेषमा ढोलकमा ताल दिने, विनोदमा बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, चित्र बनाउने लहरमा जस्तै अनेक किसिमका कलामा निपुण थिए। त्यस्ता प्रकारका ती कन्या कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचामा डुलफिल गर्दथे। त्यस्तै समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा बनावट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिपेर बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा स्नान गरेर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएकी ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाहरूको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनी गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा त्यहाँ आए। उनको रूपले रूपको सिमानालाई नाएको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अनि सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टोपी शोभायमान थियो। हातमा दण्ड लिएका थिए। उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्म वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको भोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यचकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भनी ठानेर टोहलाउँदै सोच्न थाले। अनि ती बालाहरू आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै ब्यादाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेरिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमलकोश जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमा पूजा गरेर अर्थात् हेरिरहे। त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि त्यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिइकन किन घुम्दथे? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथमा रहन्थे। कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारण गरेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो केही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूका लागि पूर्वजन्मका कर्मानुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याणकारी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाएको हो। त्यसकारण यस वरलाई मैले बरेँ, तैँले बरिस त मैले पनि बरेँ, तैँले बरिस त मैले पनि बरेँ, तिमीहरूले मात्रै बर्ने मैले पनि बरेँ, तिमीहरूभन्दा म के कम छु, लो मैले पनि बरेँ भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमार आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्धमुनि अनि ती योगबल भएका योगीहरू पनि अथवा युवतीको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका थिए। धनुषधारी कामदेवले आँखी भूमि रूप बलियो धनुषबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्र रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती युवतीहरूको हेराइ रूप बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनताहरूको मनमा मोहित गराउँछ, एकदम उन्मत्त बनाउँछ। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले त स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि अति भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म आफ्नो घर गइहाल्छु भनेर आफ्ना विचारहरू मनमा खेलाउँदै थिए। उत्तिखेर नै ती कन्याहरू प्रसिद्ध ब्रह्मचारीको नगिज गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हालेर विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहु पासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ, अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्य आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जुन धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गर्नाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रीहरूको यही नै निश्चय छ भने विद्वानहरूले ठोकुवा गरेका हुन्छन्। धर्मको अधिकता उही गृहस्थाश्रम जमाउने काम तपाईका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्दछ, तब नै भूमि नै स्वर्गभूमि हुन्छ। तिनीहरूको यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै थोक विवाहको आदि कर्म गर्नेछु। यसै बीचमा आफै बाटो भएर विवाह गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ। दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दर स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त तब बुद्धिमानहरूले यस्ता कुराहरू छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिहरूले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवालाहरू, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वर वरण गर्न ताम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारीहरूलाई यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले त पाउनै सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी यति सुन्दरी, कहाँ तपाईँ तपस्वी बटुक, अर्थात् तपाईँ र हाम्रोमा परस्परमा ठुलो फरक। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अनि पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने अकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएकाले मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारै थोकलाई यथोक्त विधिले सेवन गर्न सके मात्र ती सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी र कति कीर्ति धनी हुन्छन्, त कति स्वयं धनी, कति कर्म धनी हुन्छन्। ती मध्ये म धर्म धनी हुँ। आफ्नो धर्म कसरी छाडेर आफ्नै मनले गुरुको आज्ञा नपाइकन कसरी पाणी ग्रहण गरौँ? यस्ता प्रकारले ती प्रसिद्ध बटुको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाई अनि उनीहरूले आआफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीहरूले ती बटुकको गोडो पक्री त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रेर सुताराले अङ्गालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका त्यस्तै काम विकारले रहित भई निर्विकार नै रहेर प्रलयकालको अग्नितुल्य अर्थात् क्रोधले चुर भएका ती ब्रह्मचारीले अटौरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनीहरू जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्या तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधी जन्मा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्मज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा, प्रियजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बालकन्याहरूले खुइय खुइय गर्न थाले तथा भोक प्यासले आकुल व्याकुल भई हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो ब्रह्मचारी पनि सबै 6 जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्वजन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई चाहिँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बुवा रुँदै तडपिँदै हिँड्दथे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र त्यस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहाराका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भट्किँदै बस्दथे। त्यस्तै प्रकारले समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमस मुनि पुष महिनाको शुक्ल चतुर्दशीको दिन अच्छुद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनतिर दौडिए। किन्तु लोमसजीका अति कडा तेजले भतभत पोलिएका ती उनीहरूको अगाडि नगिजै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाई मिठो बोलीले बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थहरूमा जो मनुष्य सधैँ स्नान गर्छ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा श्रापाश्राप गरेर पिशाचहरूले मलिन अनुहार पारेर हे मुनिमा श्रेष्ठ लोमसज्यू, तपाईहरूका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र? हे शिवभट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस मुनिले पुत्रको दुःखले दुखी ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरू र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परमा श्राप नाश हुन्छ त्यो त्यस्तो धर्म पनि बताउँछु भनी लोमसजीले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरि स्नान गर्नाले मात्र अन्तमा श्रापबाट छुट्न सक्छन्, होइन भने अरू उपायले यिनीहरूको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नानले गर्नाले मात्र हुन्छ। मेरो यस्तो निश्चित बुद्धि अनि निश्चय छ, 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डर्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित पनि देख्दैनन् त्यो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भने जानी अजानिकन नै आफ्नै मनले जो कोही माघ स्नान गर्दछ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाश नै हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो छोरो पनि तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यहाँ नै पापबाट उत्पन्न भएको पिशाचत्व जोनिबाट यिनीहरूको तुरुन्तै उद्धार र छुटकारा पाउनेछन्। यति भनी भोलिपल्ट नै सबै अत्यन्त खुसी भएर लोमसीका साथमा उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अच्छोदबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखेको छाप्रोमा डेरा जमाए। लो अब पिशाचत्व मुक्तिबाट मुक्ति चाहनेहरू कन्याहरू र तिम्रो छोरो पनि अनि तिमी पनि सबै मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथै मकर राशिमा सूर्य रहन्जेलसम्म स्नान गर। यस त्रिवेणीका जलका प्रभावले पहिले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा स्नान गर्न लगाएर माघको अन्तिममा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिलेकै जस्ता उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रभित्रै प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमश ऋषिको प्रार्थना स्तुति गरेर भन्न लागे, तपाईँको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिमा श्रेष्ठ प्रभु, अब यी बाल बालिकाहरूले के गर्ने यसबारे उचित कुरो आज्ञा होस्। तब लोमश ऋषिले भन्नुभयो, यो कुमारले वेद पढिसकेको छैन, आश्रमको नियम पनि पुरा गरिसकेको छैन। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचैवटीको करकमल पक्रोस् अर्थात् पाणी ग्रहण गरोस्। त्यसपछि लोमशका आज्ञाले ती आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक पाँचैवटी कन्याहरूको हात पक्रियो र अर्थात् तिनीहरूसँग विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पटो कुमार पनि प्रसन्न भयो र त्यसपछि ती वरवधुहरूलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा श्रापाश्रापका कारणले मात्र प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि त्यस्तै रूप रङ उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहो भनी आशीर्वाद दिएर हिँड्न लाग्दा ती वरवधुद्वारा वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिसकेका ती लोमश ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आश्रममा जाँदा हुनुभयो। अनि वेदनिधि पनि पाँचैवटी बुहारी र छोरालाई लिएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती स्त्रीहरूमा सन्तान नभएको र फेरि अच्छोदमा मकर स्नान गर्न आएका लोमश ऋषि बाठौँ ती पाँचै परीहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए। ल लोमश ऋषिले उनलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यस अच्छोदमा लगालग 3वटा मकर स्नान विधिपूर्वक गर्नुपर्छ अनि मात्रै तिमीहरूलाई सन्तान प्राप्त हुनेछ। लोमश ऋषिका आज्ञा अनुसार उनले बताए बमोजिम 3वटा मकर स्नान गरेपछि तिनले छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमीहरू पनि यो देवघाटको त्रिवेणीमा विधिपूर्वक पतिपत्नी भई लगालग 3वटा मकरभरि मकर स्नान गर अनि म तिमीहरूलाई आकाशमा सूर्य चन्द्र रहुन्जेलसम्म नाम चलिरहने सन्तान दिनेछु। यदि भनी सिद्धिविनायक चुप लाग्नुभयो। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिनदेखि माघे सङ्क्रान्तिदेखि मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघमा 30वटै दिनमा दिनहुँ कुनै न कुनै वस्तु दान गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा स्नान गरी घर आएर तिलका झिक्राहरूले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु, भुटेको तिल सक्खरमा घिउ हालेको वा आगोमाथि पानी राखेर उसिनेको तरुलका टुक्रा, त्यस्तै सकरकण्ड, सुठुनी, आलु पिँडालु, बुहोतामा भारी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिहरूलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै मसिना नयाँ चामल, त्यस्तै नै दलेको मासको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू सब्जी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा र सुती धोती उपर्ना आदि दान दिन्थे। गुरु गुरुवालाई पनि तिलका लड्डु र गुडका डल्लाहरू बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्मल, वस्त्र, खराउ, घिउ, तेल, डस्ना, तकिया, दोलाई, पारी, अन्न, सुन, कमण्डलु, लुगाफाटा, भरभराउँदा मकल, तात्तातो दुध, हलुङ्गा, पुरी, तयारी खिचडी एवं 84 व्यञ्जन सहितको पकवान मिष्ठानहरू, जाडोले थुरथुराइरहेका कलङ्गाहरूलाई खाना आदि दिई अनि चटाई, गुन्द्रुक, बर्का, काने, टोपी, तयारी लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई दिएर दान गर्थे, गरिबहरूलाई बाँडिदिने गर्थे। त्यसै गरी ती 3वटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न आएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञानुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पूरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भन्नुभयो, हे शिवभट्ट दम्पति, आजको आठौँ दिनमा बिहानै आई यसै गरी पूजा गर्नु। उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहन्छन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउँछिन्।
त्यो गोबर भूमिमा खस्न नपाउँदै हात थापी घर लैजानु र तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुन्छन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धिविनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिराखिन्। अनि शिवभट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सआनन्द घर गए। अनि त्यो गोबर तसलामा राखेर माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा एउटी कन्या उत्पन्न भइरहेकी। कन्या कस्ती थिइन् भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग जस्तै हातपाउ भएकी, बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरे। त्यस बालिकालाई खाने दुध भएन। फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भएर हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर बालिकालाई खान दुध भएन, यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धिविनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो। यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। र यदि ब्राह्मणहरूले भविष्यवाणी गरेको सुनि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आआफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउनेछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे भनी अराए। दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यदान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा आज अमरावती थर्क्यो र देवराज इन्द्र डराई समस्त देवताका साथमा लिई कैलाशमा गए। श्री महादेवकामा गएर बिन्ती गर्न थाले, हे ईश्वर, मर्त्यमण्डलको हिमालय पर्वतको श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनका पतिव्रता स्त्री छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्क्यो। हे शम्भु, म अरू बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भने फेरि सिद्धिविनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या वरदान दिनुभयो। हे प्रभु, हे प्रभु, हामीहरूको रक्षा गरी बक्स्योस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराउ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाऊ। शिवजीको यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरेर देवताको रक्षाका निम्ति जटाका मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। भिक्षाम देही। गोमा आफ्ना मातापिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेर हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पख, भिक्षा दिनेहरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आएर भनिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनी भनिन्। गोमाको यति कुरा सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणे, यतिका बेर पर्खाई बल्ल अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यदि भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अतः तँलाई श्राप दिनेछु। तँ 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा मातापिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्, फेरि तँलाई पनि अनेक थरीका दुःखहरू आइपरुन्, फेरि तेरा मातापिताहरू पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए। हरि ओम तत्सत। श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमोत्पत्तिवर्णनं नाम विंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनदलनिवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै